सम्पूर्ण साथीहरूमा नमस्ते। योभन्दा पहिले मैले अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गत सार्क र युएनको भिडियो मैले बनाइसकेको छु र आज मैले बिमस्टेकको भिडियोहरू बनाइरहेको छु र यो भिडियो नि एकदम महत्त्वपूर्ण रहनेछ। र आज सुरु गरौँ बिमस्टेक। बिमस्टेक भनेको Bay of Bengal Initiative Multi Sectoral भन्छ बिमस्टेक भनेको, जसमा बिमस्टेकको 1997 जुन 6 मा यसको अवधारणा सुरु भयो। 1997 जुन 6, 1997 जुन 6 मा यसको अवधारणा सुरु भएको थियो र बिमस्टेकमा संस्थापक मुलुक भनेका यी चारवटा बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड रहेका थिए। संस्थापक मुलुकमा चारवटा थिए, कुन कुन? BIST भन्दा हुन्छ, बङ्गलादेश, भारत, इन्डिया हैन, अनि एस भनेको श्रीलङ्का, टी भनेको थाइल्यान्ड रहेका छन्। अनि बिमस्टेक को संस्थापक मुलुक अनि 1997 डिसेम्बरमा पाँचौँ सदस्यको रूपमा म्यानमार पनि सदस्य बनेको थियो। 1997 डिसेम्बरमा, डिसेम्बर यहाँनिर 22मा है, डिसेम्बर कतिमा? 22मा, डिसेम्बर 22मा, 22 डिसेम्बर, यहाँनिर 22 छुट्यो रहेछ ल, डिसेम्बर 22मा म्यानमार नै सदस्य बनेको रहेछ। 2004 फेब्रुअरी 8मा भुटान र नेपाल पनि फेरि सदस्य भएर जम्मा सदस्य जम्मा सातवटा भएका रहेका छन् मुलुक, जम्मा मुलुक सातवटा रहेका छन्। कुरो बुझ्यो नि? 1997 जुन 6मा अवधारणा सुरु भयो बिमस्टेकको, जस बेलामा संस्थापक मुलुक बनेका बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड थिए। छोटकरीमा BIST सम्झनु पर्यो। अनि 1997 डिसेम्बर 22मा पाँचौँ सदस्यको रूपमा म्यानमार भयो। अनि 2004 फेब्रुअरी 8मा भुटान र नेपाल पनि सदस्य बने। अथवा अब हामीले क्वेसन कहिलेकाहीँ बिमस्टेकको कान्छो सदस्य कुन हो भनेपछि नेपाल भन्नु पर्यो, अथवा क्वेसन अप्सनमा यी दुई भुटान र नेपाल आयो भने दुइटै हुन् भन्नु पर्यो, पहिले भुटान अनि नेपाल भन्नु पर्यो। यसरी क्रमशः जम्मा मुलुक बिमस्टेकमा सातवटा रहेका छन् भन्नु पर्यो। अनि त्यसै गरी अब बिमस्टेकमा सार्कका पाँचवटा मुलुक रहेका छन् बिमस्टेकमा र आसियनका दुईवटा मुलुक रहेका छन्। कुरा बुझ्यो नि? बिमस्टेक कसरी बनेको छ भने सार्कका 5 र आसियनका 2। सार्कका पाँचवटा मुलुक कुन कुन हुन् भन्दाखेरि भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का, नेपाल। ठिक, भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का, नेपाल, यी पाँचवटा भनेका सार्कका मुलुक हुन् भने आसियनका कुन हुन्? म्यानमार र थाइल्यान्ड, यी दुईवटा आसियन मुलुक हुन्। गरी जम्मा कति भयो? सातवटा मुलुक बने। राइट, ठिक छ, यो यति नै हो नि यसमा। अनि त्यसै गरी अब ठुलो मुलुक भनेको बिमस्टेकको भारत हो भने सानो भनेको भुटान हो। ठुलो भनेको कुन? भारत, सानो भनेको भुटान। र जिडिपी PCI भनेको प्रति व्यक्ति आय, कुल ग्रास उत्पादन अथवा प्रति व्यक्ति आय अथवा मानव विकास सूचाङ्क SDI धेरै भएको भनेको थाइल्यान्ड, कम भएको म्यानमार, धेरै भएको थाइल्यान्ड र कम भएको म्यानमार भन्ने बुझ्नु पर्यो। अनि त्यसै गरी सबैभन्दा धेरै अवधि महासचिव हुने भनेको कुन हुन्? बिमस्टेकमा सबैभन्दा धेरै अवधि महासचिव हुने भनेको उत्थान हुन् भने थोरै अवधि महासचिव हुने भनेको बुट्रोस बुट्रोस घाली, बुट्रोस बुट्रोस घाली, बुट्रोस बुट्रोस घाली भनेका थोरै अवधि महासचिव बनेका हुन्। यिनी भनेका अफ्रिकाबाट पहिलो महासचिव बन्ने व्यक्ति नै यिनी हुन्। बुट्रोस बुट्रोस घाली अफ्रिका महादेशबाट पहिलो महासचिव बन्ने यी हुन्। अनि त्यसै गरी अब बिमस्टेकको हेर्दाखेरि अन्य महासचिवको कार्यकाल कति हुन्छ? 3 वर्ष रहन्छ। महासचिवको कार्यकाल 3 वर्ष। हालसम्म 4 जना भइसकेका छन् र बिमस्टेकमा जम्मा धारा रहेका छन्, 36वटा धारा रहेका छन्। बिमस्टेकमा 36वटा धारा रहेका छन् है। अनि त्यसै गरी बिमस्टेक सम्मेलनमा हालसम्म 6वटा भएका छन् बिमस्टेकका सम्मेलन, ठिक छ नि, 6वटा रहेका छन्। जसमा बिमस्टेकको पहिलो सम्मेलन कुन देशमा भयो भनेपछि थाइल्यान्डको बैंककमा भयो 2004 जुलाई 31देखि अगस्त 1 सम्म थाइल्यान्डमा भयो। अनि त्यसै गरी नेपालको तर्फबाट शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको थियो 2004 जुलाई 31मा जुलाई 31देखि अगस्त 1 सम्म थाइल्यान्डमा भएको थियो पहिलो बिमस्टेक सम्मेलन। नेपालको तर्फबाट को थिए? शेरबहादुर देउवा। अनि नेपालमा सम्पन्न भएको बिमस्टेक कति हो भनेपछि चौथो बिमस्टेक भनेको नेपालमा सम्मेलन भएको चौथो बिमस्टेक 2018 अगस्त 30देखि 31 सम्म भएको थियो। त्यति बेला प्रधानमन्त्री को थिए? प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली थिए। उनले 18 बुँदे घोषणापत्र पनि जारी गरेका थिए। 2018मा चौथो बिमस्टेक सम्मेलन नेपालमा भएको थियो। अनि हालसालै भएको बिमस्टेक, हालसालै भएको छैटौँ बिमस्टेक भनेको थाइल्यान्डको बैंककमा भएको थियो। यो 2025 अप्रिल 4मा भएको थियो। 2025 अप्रिल 4मा भएको थियो। नेपालको तर्फबाट केपी शर्मा ओली जानुभएको थियो बिमस्टेक सम्मेलनमा। कहिले भने 2025 अप्रिल 4मा छैटौँ बिमस्टेक सम्पन्न भएको थियो। नेपालको तर्फबाट केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको थियो। र अब हुने सातौँ बिमस्टेक कहाँ तय गरिएको छ भनेपछि सातौँ सम्मेलन, अब हुने सातौँ सम्मेलन भनेको बङ्गलादेशमा तय गरिएको छ। ठिक छ नि, बङ्गलादेशमा अब हुने बङ्गलादेशमा सातौँ बिमस्टेक शिखर सम्मेलन कुन देशमा आयोजना हुने भनिएको छ भनेपछि क्वेसनले बङ्गलादेश भन्ने। छैटौँ भनेपछि थाइल्यान्डमा भएको थियो। अनि त्यसै गरी अब आयो मेन कुरा बिमस्टेकका सहयोगका क्षेत्र। बिमस्टेकका सहयोगका क्षेत्रहरू भनेको कुन कुन क्षेत्रहरू रहेका छन् भनेपछि अब यहाँ हाम्रो हेर्ने यो पनि महत्त्वपूर्ण। जस्तै अघिल्लो पाठमा हामीले सार्क मुलुकका महत्त्वपूर्ण क्षेत्र हेरेका थियौँ भने यो बिमस्टेकका के छन् भने महत्त्वपूर्ण क्षेत्र भनेको बिमस्टेकका सहयोगका क्षेत्र 7वटा रहेका छन्। बङ्गलादेशले के नेतृत्व गर्छ? बङ्गलादेशले व्यापार, लगानी र विकासमा बङ्गलादेशलाई, भारत सुरक्षाको क्षेत्रमा, भुटान वातावरण र जलवायु परिवर्तनमा भुटान, अनि म्यानमार भनेको कृषि र खाद्य सुरक्षा, नेपाल भनेको जनसम्पर्क, श्रीलङ्का भनेको विज्ञान प्रविधि, थाइल्यान्ड भनेको कम्युनिटी जडान भन्ने छ। बङ्गलादेश भनेको व्यापार, लगानी तथा विकास, भारत भनेको सुरक्षा, भुटान भनेको वातावरण र जलवायु, म्यानमार भनेको कृषि खाद्य, नेपाल भनेको जनसम्पर्क, श्रीलङ्का भनेको विज्ञान प्रविधि, थाइल्यान्ड भनेको कम्युनिटी जडान भनेको छ। यो पनि एकदम महत्त्वपूर्ण विषयवस्तु रहेको छ। त्यसै गरी आज मैले यस बिमस्टेकको बारेमा भिडियो लिएर आएको थिएँ। अनि बिमस्टेकको पार्ट यही नै सकिन्छ। अब हामी नेक्स्ट भिडियोमा आसियनको विषयमा लिएर आउनेछौँ। हस् त, धन्यवाद।